बनाउने एक मात्र विकल्प रबि रोज्दैछन्।
रासोपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्रै हो, यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई
अनेरा सोभियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
जेनजीहरूले साइड लाए यी नेता गनाउने।
हाम्रो पार्टी सभापति रबि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रासोपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु है। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही क्षणिक मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्।
हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी, होइन?
उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता, उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि, होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यान।
देश बनाउने एक मात्र विकल्प रबि बन्दैछन्, जनता भन्दैछन्। देश बनाउने एक मात्र विकल्प रबि रोज्दैछन्।
पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रबि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने हुन्छ। जय गणतन्त्र।
रबि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21को अर्को
आज रासोपाको पार्टी कार्यालयमा आएर नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल पाँचैवटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा।
त्यसैबाट घन्टी घर आइया छ, सबै भन्छन् रबि नै चाहिया छ, जनता भन्दैछन्, जनता भन्दैछन्।
त्यस्तै
र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिनजान थियो। उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने। धन्यवाद।
सोचेका जसो सबसँग भेट आज भयो। फागुनका 21 गते घन्टी बजाउने हो। ल भन्नु न। रबि दाईलाई अफिसमा ल्याएर फुलले सजाउने हो।
रजा बैना पुले तोला बिनाइकको मेसो, सबै पार्टी एकातिर, यस के आज के भयो यसो, सबैजना
पूर्व पश्चिम जुटिकन रास्वपा बनाउने, पूर्व पश्चिम मिलिकन रास्वपा बनाउने, जेनजीहरूले साइड लाए यी नेता गनाउने।
जेनजीहरूले साइड लाए यी नेता गनाउने।
अझै अझै जाओस् जाओस्।
कति पो जाने हो त्यस्तो, तर कति भनिदियो।
त्यसैबाट घन्टी घर आइया छ, ए त्यसैबाट घन्टी घर आइया छ, सबै भन्छन् रबि नै चाहिया छ, जनता भन्दैछन्, ए जनता भन्दैछन्, देश बनाउने एक मात्र विकल्प रबि भन्दैछन्, ए जनता भन्दैछन्, देश बनाउने एक मात्र विकल्प रबि खोज्दैछन्। ए त्यसैबाट घन्टी घर आइया छ, सबले भन्छन् रबि नै चाहिया छ, जनता भन्दैछन्, ए जनता भन्दैछन्, देश बनाउने एक मात्र विकल्प रबि रोज्दैछन्, ए जनता भन्दैछन्, देश बनाउने एक मात्र विकल्प रबि रोज्दैछन्। हस्, धन्यवाद।
म राजकिशोर महतो र धनुषा क्षेत्र नम्बर 4 ख को सम्पूर्ण मलाई शुभचिन्तक मान्नुहुने सम्पूर्ण समुदायको तर्फबाट सबैजनालाई पहिला मेरो तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। म वास्तवमा अहिले सामाजिक अभियन्ताहरू देशमा रहेको सामाजिक अभियन्ताको विचारसँग मिल्दोजुल्दो र अहिले आधुनिक हाम्रो नेपालको जति पनि अहिले समस्या छ त्योसँग समस्याको समाधानको उपायसँग मिल्दोजुल्दो पार्टी अहिले रास्वपा भएकोले हामी जस्तो सामाजिक अभियन्ताहरू रास्वपालाई स्वीकार गरेर आज हामी प्रवेश गर्न आएको छु। सबभन्दा पहिले सबैजनालाई धन्यवाद, नमस्कार।
आज हामी बाजुरा जिल्लाको तर्फबाट 22 जना पार्टी प्रवेश गर्नुभएको छ। त्यो उहाँको नेतृत्वमा हामीले समन्वय गऱ्यौँ। उहाँले पनि आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ केही त्यो दिन त
सर्वप्रथम हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ आज रास्वपाको पार्टी कार्यालयमा आएर नेकपा एमाले को केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल 5वटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु है। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही क्षणिक मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्रै हो, यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि यहाँ आएको हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम सन्दीप सदा। म चाहिँ सप्तरीमा एउटा समाजसेवी। हामी चाहिँ समाज सहकारी सप्तरी भनेर बाल विवाह अन्त्य गर्नलाई चाहिँ अघि बढिरहेको छौँ। अनि अलिअलि जति पनि दहेज प्रथाहरू छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अघि बढ्ने चाहिँ मैले एकदम अठोट निश्चय गरेको छु। धन्यवाद।
जय घन्टी।
जय घन्टी।
त्यहाँको हजुरहरूको त्यहाँको समुदायले बुझ्ने भाषा त्यही हो कि अर्को छ?
ए मैथिली छ होइन?
त्यो पनि
मैथिली बाजु।
म धेरै चाहिँ काठमाडौँमै बसेँ, त्यसले गर्दाखेरि मेरो मैथिली अलिकति कमजोर छ है। मैथिलीमा जय घन्टी जय मधेस कति कबे की छै केना छै ठीक छैन। अब स्वतन्त्र पार्टी सब जनङ्क हेतै, सँगे सँगे आगू बढ पड़तै। जते भी शोषण पीड़न छै जते भी ओकर विरुद्धमा आवाज उठबऽ पड़तै। ताहि दुआरे आब सँगे छियै, सबको एकेठिना छियै, आब अपनो के अगाडि बढ़ पड़तै। जय स्वतन्त्र पार्टी।
हाम्रो धनुषाबाट स्वास्थ्यकर्मी एकजना आज पार्टी प्रवेश गर्नुभएको छ, मन्जुजी, र मन्जुज्यूलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध गर्दछौँ र पक्कै कार्यवाहक सभापतिले फेरि भन्नुहुन्छ होला मैथिलीमा भन्नुहोस् भनेर।
त्यहाँको जनताले नि बुझ्नु पर्यो।
मैथिलीमै ल
यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीमा आएको चाहिँ के सदस्यता लिएको चाहिँ एक वर्ष पुरा भइसकेको छ, तर फर्मली चाहिँ आज मैले प्रवेश गरेँ। अत्यन्तै खुसी लागेको छ होइन। अब तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु।
जय घन्टी, जय घन्टी, जय घन्टी, जय ताली बजाउनु साथी।
हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
हजुर सबैजनालाई नमस्ते, जय घन्टी। ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रासोपामा है। अब आजको दिनदेखि म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँगले बढ्नेछु। सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ घन्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल धन्यवाद। सबै जेनजीहरूलाई पनि आह्वान छ, छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एउटा सदस्यता लिनु होला, अनुरोध छ है त। ल
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो। म आज रासपा पार्टी जोइन गरेर एकदम खुसी लागेको छ। रासपा पार्टी खास गरिकन अब किन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर मुख अगाडि बढाउन हामी यस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100जना मान्छेहरू डाक्टरहरू अझै पनि आउँदैछन्। हामी सबैजनाले मिलेर रासपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने हुन्छ। जय गणतन्त्र।
काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजोल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा, उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रासोपा यो उचाइमा आइपुगेको छ। र फागुन 21 फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिन्नुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।
दिन भनेको साइन्टिफिक युग हो। यो युगमा हामी चाहिँ नि यो आइटीको युग हो। यो युगमा आएर हामीले फ्याक्टमा आधारित भएर अगाडि बढ्नुपर्छ, सिद्धान्तमा आधारित भएर अगाडि बढ्नुपर्छ, विकासका चाहिँ एजेन्डा, सही एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ। यो गरेपछि मात्रै देशको सम्भावना छ। देश कुन तरिकाले, म एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको विद्यार्थी हो, एबिसिडी एप्रोचको विद्यार्थी हो, म पिएचडी गर्दैछु अहिले। म यो विद्यार्थी भएको कारणले यो देशमा हामीसँग भएका चाहिँ स्रोत साधनहरू, हामीसँग भएका मानव स्रोतहरू विदेश पठाउनको लागि उनी लायलायत छन्, विदेश पठाउनको लागि खुसी छन्, तर हाम्रा मसलहरूलाई, हाम्रा मगजहरूलाई यहाँ राखेर यो देशको विकासको लागि अगाडि बढाउनुपर्छ भन्ने कुनै पनि सोच नभएको कारणले सबै मान्छेहरू आक्रान्त र
नेपालमा उद्यमशीलताको यात्रामा मधेसदेखि काठमाडौँसम्मको विभिन्न यात्रा सङ्घर्षहरूमा र नयाँ उदाहरणीय सफलताको यात्राहरूमा गनिने केही नामहरू हुनुहुन्छ। उहाँहरू भर्खरै भएको जेनजी विद्रोह पश्चातको नेतृत्व, सहजीकरण सबै कुरामा पनि सक्रिय रहनु भएको थियो र केही साथीहरू मेरो लगभग 2 दशकदेखिको मित्रहरू पनि हुनुहुन्छ। सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै
प्याज लगाइदिनु।
अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ होइन। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी होइन।
उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो। उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ
अर्को विभाग अभियान विभाग र स्टार्टअप अभियान स्टार्टअपतिर छ।
अभियान आनन्दजी र भुवनजी दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नुभए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन वन्दना मिश्रजी हुनुहुन्छ, सप्तरी जिल्लाबाट नै उहाँ लेक्चरर हुनुहुन्छ।
ताली पड्काउ, ताली ताली ताली।
उहाँलाई पनि हामी पार्टीमा
जय घन्टी।
यो हामी यसरी हुनुहुन्छ निशा ताउजले, हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी,
स्वागत छ।
ताली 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 ताली।
स्याङ्जाबाट हुनुहुन्छ सुरेन्द्र छेत्रीज्यू, उहाँ आउँदै हुनुहुन्छ। दिपेन्द्र फुयालज्यू हुनुहुन्छ। साथीहरू बाटो दिउँ।
त्यहाँ बाटो दिउ न सर, अलिकति बाटो दिउ त म्याडम।
यसरी नै विक्रम दुलालज्यू हुनुहुन्छ, राजु फुयालज्यू हुनुहुन्छ, सन्देश अधिकारीज्यू हुनुहुन्छ,
आउनुहोस् आउनुहोस्, अघि नाम बोलाएको छ भने आउनुहोस् न।
आउनु आउनु।
केदार फुयालज्यू हुनुहुन्छ,
स्वागत छ, ल welcome.
ताली ताली
राजेशज्यू, राजेश फुयाल, रमेश पोदारज्यू हुनुहुन्छ,
स्वागत छ, ल welcome है।
उषा श्रेष्ठज्यू हुनुहुन्छ, सामाजिक उद्यमी दोलखाबाट हुनुहुन्छ उहाँ।
ताली पड्काऊ सरहरू, ताली ताली ताली।
स्वागत छ उषाजी।
सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट, अलि उहाँलाई आउन दिनुहोस्। सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट, उहाँ डेभलपमेन्ट वर्कर हुनुहुन्छ, विकास क्षेत्रमा काम गर्नुहुन्छ। त्यसरी प्रदीप बरालज्यू हुनुहुन्छ, उहाँ काठमाडौँबाट। प्रदीपज्यू आउनु भएको छ। आनन्दजीले के बोलौँ दुवैजनाले
दुवैजनाले छोटो छोटो।
आज? भाइ
दुवैजना पालि बोलौँ। नमस्ते। आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएका छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
जय घन्टी।
नमस्ते सबैजनालाई। आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ। सो धेरै होमवर्क गरेर हामीले के लागि सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रास्वपा हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ। र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा, त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिनजान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने। धन्यवाद।
ल निशाजीलाई पनि बोल्न दिउँ, म्याडम वन्दना म्याडमलाई पनि छोटो।
के बोल्दैनस् न?
हजुर वन्दना म्याडम पनि आउनु न।
नमस्ते सबैजनालाई। सर्वप्रथम त म स्वर्णिम सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को पाटोतिर लगाउँ भन्ने हो। जय नेपाल।
ताली ताली ताली।
जय घन्टी।
जय घन्टी।
प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र आजदेखि मेरो काँधमा नयाँ अभिभार मैले वहन गरेको जस्तै मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो जिउमा मनमा त्यत्तिकै ऊर्जा छ। हामी सबैजना यहाँ परिवर्तनको संवाहक छौँ। यही परिवर्तनले नै समाजको विकास हुन्छ र निश्चय नै नेपालमा पनि राम राज्य आउँछ, त्यही आशा व्यक्त गर्दै म आफ्नो शब्दलाई बिदा हुन्छु।
ताली पड्काऊ, ताली ताली ताली। जय घन्टी, जय घन्टी।
धन्यवाद।
अनेरा सोबियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
पूर्व हुनु न, पूर्व।
त्यसै गरी
पुनः स्वागत छ।
उतापट्टि
है।
अनि यसो पनि भन्नुभयो हुन्छ, साथीहरू ब्याज लगाएको साथीहरू फोटोमा आउनुपर्छ, उहाँ माथि पनि उभिनु भयो हुन्छ है, माथि पनि यहाँ अट्नु भएन भने माथि पनि उभिनु भयो हुन्छ है, लाइनै।
माथि उभियो भने ब्याज लागेको छ।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दिलीप गिरीज्यूलाई पनि। दिलीप गिरी।
फटाफट यो नाम यतापट्टि एउटा दिलीपजी स्वागत छ यहाँ, मैले ल पुनः स्वागत यहाँलाई। अनि हजुर माथि रहनुभयो हुन्छ है।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुशील राज गिरीज्यूलाई पनि। सुशील राज गिरी।
नभए अर्को बोलाउनु, नभए अर्को बोलाउनु।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ आनन्द राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
सुशील यताबाट यता। ल स्वागत छ यहाँलाई, पुनः स्वागत।
सुशील राज गिरी आउनु, सुशील राज गिरी आउनुहोस्।
हजुर माथि रहनुहोस्, कभर हुन्छ।
माथि जानुहोस्। सुशील गिरी आउनु।
ल यहाँबाट यता हजुर, यहाँलाई सुशील राज गिरी हजुर, ल यहाँलाई पनि स्वागत छ है।
Thank you. आउँदैछ, हाम्रो जिल्ला आउनै बाँकी छ, झोलामा सबै गऱ्यो भने सजिलो हुन्छ।
मैले पल पारिनँ ल यसलाई पर्नु पर्नु, म तपाईँलाई यहाँ फर्काउँछु।
घन्टी बजाउनु, घन्टी।
ल माथि उभिनु भयो हुन्छ हजुर,
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ अशोक राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ।
पुनः स्वागत यहाँलाई पनि। ल पुनः स्वागत, यहाँ माथि रहनुहोस्।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रणवीर गिरीज्यूलाई पनि।
नमस्ते नमस्ते,
रणवीर
रणवीर गिरी आउनुहोस्।
यहाँबाट स्वागत छ यहाँलाई,
त्यसै गरी घन्टीघर तथा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ रोशन जोशीज्यूलाई। रोशन जोशी यता हुनुहुन्छ, यता हुनुहुन्छ।
स्वागत छ रोशनजी, बाजुराबाट हुनुहुन्छ है। कहिले आउनुभयो काठमाडौँ? ए ल पुनः स्वागत। ल माथि उभिनुहोस् है,
माथि उभिनुहोस् हजुर, माथि सबै।
माथि माथि माथिदेखि
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दीपक विकज्यूलाई, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ।
दीपक
दीपक सार्की, उहाँलाई स्वागत छ।
ल स्वागत छ दिपकजी,
ताली बजाउनु पर्यो अरे।
यसै गरी ब्याज वितरणको लागि म निवर्तमान प्रतिनिधि सभा सदस्य अशोक चौधरीज्यूलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ।
हजुर पनि माथि यतापट्टि
अरू पनि छ नाम पछाडि।
र हामी स्वागत गर्न चाहन्छौँ नरेन्द्र राज गिरी, पूर्व गाविस अध्यक्ष, उहाँ बाजुराबाटै हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन। त्यसै गरी विष्णु राज गिरी बाजुराबाटै हुनुहुन्छ, उहीँ हुनुहुन्छ। किशन राज गिरीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी रचना गिरीज्यूलाई स्वागत गर्न चाहन्छौँ घन्टीघर। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ तारा गिरीज्यूलाई पनि,
माथि जानुहोस्, यता
उहाँ उतै बाजुरा।
उतै हुनुहुन्छ। त्यसै गरी अनन्त गुरागाईज्यूलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। अनन्त राज गुरागाई,
ल यहाँलाई स्वागत छ।
उहाँ नुवाकोटबाट हुनुहुन्छ।
इन्डिभिजुअल।
त्यसै गरी दोलखाबाट मित्र हुनुहुन्छ शम्भु कार्की, उहाँलाई पनि पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। शम्भु कार्की।
शम्भु कार्की
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ यज्ञमान श्रेष्ठ, दोलखाबाट हुनुहुन्छ उहाँ। एक फेर सबैले जोरदार तालीले स्वागत गरौँ यज्ञमान श्रेष्ठज्यूलाई।
ए यताबाट यतापट्टि
यताबाट आउनुहोस्, आउनुहोस्।
सबैलाई नमस्कार।
ल यहाँलाई स्वागत छ। ल जय घन्टी।
त्यसै गरी हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ रणजित विश्वकर्मा, उहाँ हुनुहुन्छ कालीकोटबाट।
रणजित विश्वकर्मा,
ल ल सबैलाई नमस्कार।
रणजित कहाँ हुन्छ?
रणजित विश्वकर्मा।
रणजितजी आउँ त भइसक्यो भयो। रणजित खै मानवाद यही आउनुभयो, ल आइपुग्नु।
यता आउनु दाइ, ठुल दाइ। ल आउनु।
नमस्ते नमस्ते, जय जय घन्टी, जय घन्टी, आउनुहोस् यता।
अर्को बोलाइसक्यो।
ल हस्, ल माथि।
त्यसै गरी हामीसँग पार्टीमा आबद्ध हुन आउँदै हुनुहुन्छ टलकबहादुर श्रेष्ठ दोलखाबाट, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
आउनुहोस् आउनुहोस्। ए यस, नमस्ते। हाम्रो क्याटरिङ व्यवसायी पनि हुनुहुन्छ उहाँ चाहिँ फेरि।
ल यहाँलाई स्वागत छ है।
दोलखा।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सूर्यकुमार रेग्मीज्यू, उहाँ नुवाकोटबाट हुनुहुन्छ, उहाँलाई पनि पार्टीमा स्वागत छ।
यतापट्टि बोलाउनु। ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस् आउनुहोस्।
सूर्यकुमार रेग्मी
ल
ल यहाँलाई स्वागत छ। ल
व्यवसायी है। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुजन पौडेलज्यू हुनुहुन्छ, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
ल सुजनजी, ल यहाँलाई स्वागत छ है।
त्यसै गरी पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ पुरुषोत्तम मान वज्र कर्मचारी हुनुहुन्छ, उहाँ पाल्पाबाट व्यवसायी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
ल यहाँलाई स्वागत छ।